तैँले पनि ह्यान्डलिङ गरे।
सिद्ध गरिन्जेलसम्म मात्रै हो। त्यसपछि अनि पूजा सबै
तिमीले कहाँ लिन्थ्यो नगर, तिमीले कहाँ लिने हुन्छ नि दिएर अब अन्त टाढा जानु यहाँ जानु त हुन्छ।
यस 2-3 बजी यहाँसम्म चाहिँ हेरेर।
अगाडि नै निस्किन्छ। अचेल त ढिलै त।
एउटा अझै चाहियो।
अझै छ यहाँ चाहियो।
श्रीमद् भागवत अष्टम स्कन्ध पाठ तथा च लिया त
बिस्तारै बिस्तारै।
तलबाट
ल बाबु
ल दुनु लिएर आयो है। सबैमा कलशमा पूजा गर्ने गरेर बस्नु पर्यो। ल त चरण चाहिँ आफू आफ्नो लिने।
खोइ गुन्द्री खोइ।
चाहिदिएपछि हुन्छ।
अनि त्यो उ दिनु न पञ्चपत्र।
खोइ खोइ उठेका
पञ्चायत यहीँ।
त्यही
पञ्चपल्लव
लाम बनाउनु न, घुमाउँदै रहनु न।
यसो टुक्रो हुन्छ चढाउँदै आएर तिमीहरूले बेरेर बेर्ने हामीले त हुँदैन।
चढाउनु चढाउनु छोड।
बेरिदिनु, त्यहाँ कलशमा बेरेर राखिदिनु।
कति पटक हो नि?
ए त्यति मात्रै गरेर मैले गरिहाल्थेँ नि।
यज्ञं कर्तुमिव जलोद्भव समिदं कुरुदेवेश प्रसन्नो भव सर्वदा। कुसा टुक्रो लिएर पानी समाउने।
फुल भइमा राख्नुहुन्न।
ओम अद्य
अर्को करो पात्र।
नमः हे रमतु मे भाइ अम्बिका इदं आसनं समर्पयामि। कुसा टुक्रो पूजतु नारिकेलादि फल वस्त्रतं पुरत पात्रे निधाय।
एउटा टपरी दियो त, टपरी दुनामा दिन्छु म।
सबरी
मैले भने हुन्छ।
होइन त्यो उ क्या सुन्तला खाने जाने आयो क्या। उता राख बाबु। मलाई छ यहाँ धेरै नै छ। नचला नचला।
भाउजूलाई आएको छ भने कत्रो डर छ हेर न त्यहाँ। यहाँ नै त्यो आगोतिर।
हाल छ
के गरी झऱ्यो नि मेरो।
दाजु।
विष्णु खरी बिष्णु।
आगोमा पऱ्यो परेन धुवा आउनु पर्छ त।
द्वार भनेको घरभित्र पस्ने चाहिँ जुन ढोका छ हो त्यसलाई पूजा गरेको।
ढोका त भयो।
त्यहाँ पूजा गरिसकेपछि अनिष्ट चिज घरभित्र प्रवेश गर्दैन, विभिन्न किसिमका विघ्न बाधाहरू आउँदैन। त्यसो भएको हुनाले ढोकामा द्वार मातृको पूजा गरिन्छ।
त्यहाँको देवताको पूजा गरेर चाहिँ कति कुरो त पूर्व पार।
हो पद्मासी सबै पूजा सर पूजा गर्दै जाऊ न।
सबै पूजा कि एउटा पूजा?
ओम पद्मासी ओम सच्चेसी ओम मेधासी ओम
उता हेर बाबु, उता हेर, ऊ ठुलो बाले फोटो खिचेको हेर ल।
ल पहिला
ल किन त्यही।
ज्वाइँ त अझ उतैडी धानी आउनेहरूलाई क्या हो, यहीँखेर यहाँ आउन थियो।
यो बजारीको हो, यो बजारी
यथा सङ्ख्येन ब्राह्मणद्वारा हवनं करिष्ये।
विशेष प्रसिद्ध विशेषरी पाई विश्वं दामिनी कुसुमोपमा ततो मां देवी स्वर्गे मर्त्यलोके च मानवा स्तुवन्तु व्यवहरिष्यन्ति सततं रक्तदन्तिकां।
स्वाहा इदं प्रजापतये स्वाहा नमो यमाय स्वाहा इदं यमाय इदं वायव्ये सोमो धेनु सोमो। के को लागि भनेर भन्नुभएको केही छ?
छैन।
ल
अर्जु
उतारी जानु नि त। कपुर यसो हातले समातेर फ्याट्टै फाल्दैन नि, जहाँ पुगेर जहाँ पुगिहाल्यो त्यहाँ झट्टै टिपिहालेन।
कपडा
त्यो सबै
लो ल्याऊ, लो
त्यहीँ राख्नु थियो, त्यहीँ छेउमा।
कोही 21 कोही 18 त्यस्तो।
हातमा लिनु नि।
त्यो बन्द त्यो ऊ बाँधेको होइन, बाँधेको।
यहाँ कति तिमीहरूलाई छेक्ने नि, मैले जग्गामा चाहिँ छेक्ने हो।
होइन, उसलाई हुन्छ।
त्यो गुरे त निस्किने हो।
त्यही भएर उता बाहिर बस्यो भनेको पानी।
उठ उठ, एकछिन नगरी नि पानी। ए दाजु, तिल छरी हो, जाऊ भित्र खान ल्याऊ।
नभए
हुन्छ।
बाहिरको हुन्छ।
ए कल्पना, भित्रका तिल ल्याइनौ। ओइ नानी कल्पना।
चलाउनै पर्ने भयो भने बिस्तारै चलाइदिने।
त्यहाँ नचल है, नचल। यतापट्टि
पार्ने मेरो सोचाइ के भन्नु।
हेरियो हुन्छ यो छेउको, यो छेउको टप्पो ठिक हुन्छ।
साह्रै रातो पनि पड्किन्छ कि हेरी यो।
आँसुले काट, आँसुले काट।
ए मुखियाको घरमा पाहुना आइकिन पाहुना हो।
सुन्नु।
नवगोपवधू विनोदशाली वनमाली वितनोतु मङ्गलम नागवल्लीर्विजा कन्या कन्या पतिवल्लभा।
चोकी लगाऊ
है, चोकी लगाऊ है, है ल है,
ल फेरा जाम, फेरा जाम, सबै यहाँ बल पुर्याउँ है।
ल है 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 ल
यहाँ फड्किन्छ, यहाँ अठ्याम, यहाँ अठ्याम, अलिक उता सर्नुहोस् है, फड्क्यो भने लाग्छ।
खुला खुला।
गयो छेउमा गयो, छेउमा गयो, छेउमा गयो।
ल है, ल है,
फड्क्यो भने मार्छ है, फेरि फड्क्यो भने मार्छै मार्छ।
है
मार्दैन। ल ल ल, अब त गइहाल्यो नि।
ल
ओ ल
ल खानामा अब म समातेर मजाले।
खाना लाइट छ नि त फेरि।
त्यता भन्नु बरु बरु यो रुखतिर हो सोझाउने।
फेरि यसरी यसरी यसरी।
अनि त्यहाँ लाइटहरू छ अरे त नि।
केही हुन्न क्या?
लाइटलाई असर गर्ला नि।
के हुन्न? पुच्छर नि बनाउनु पर्ने रहेछ, बनाउनु पर्ने छ, भाँची यो पनि।
कोही बुढाले एकदम रमाइलो निकाल्नुहुन्छ क्या, सबुढा भाइले क्या एकदम रमाइलो निकाल्नुहुन्छ। सुग्री यही पुग्नु लाग्यो।
तपाईँ हनुमान भएको कति वर्ष भयो? 3 वर्ष। 3 वर्ष।
त्योभन्दा अगाडि को थियो?
त्योभन्दा अगाडि बुद्ध र देवी।
कस्तो लाग्छ? रमाइलो लाग्छ?
रमाइलो लाग्छ।
तपाईँ कसरी यो हनुमान हुनको लागि त्यो प्रभावित हुनुभयो भन्नु त?
एउटा आफ्नो संस्कृति जोगाउनको लागि।
तपाईँले सानैदेखि नै देख्नु भएको हो?
हो, हाम्रो यो परम्परा हो कि।
तपाईँ अहिलेसम्म यसमा यो हनुमान नाचेर घाइते हुनुभएको छ, चोटपटक लागेको छैन?
भएको छैन।
तपाईँले त्यस्तो दिन्छ कुनै त्यस्तो घटना छ तपाईँले सम्झिनु भएको?
छैन, मैले त्यस्तो घटनामा चाहिँ परेको छैन म।
म गर्रा पनि नाच्छु, रावणको पाठ पनि खेल्छु, भजन कीर्तन पनि गाउँछु।
हजुर, अनि तपाईँलाई रमाइलो लाग्छ?
मलाई रमाइलो लाग्छ। हाम्रो बाबुबाजेले चाहिँ पुरानो आफ्नो परम्परादेखि नै हामीले चाहिँ मलाई चाहिँ खेलेर आएको, बाबुबाजेले खेलेर देखेको, म आफै नै खेलेर आएको। यसलाई चाहिँ हाम्रो परम्परा नहटोस्, आफ्नो चाहिँ परम्परा भनेर।
यसको इतिहास कति वर्ष पुरानो तपाईँलाई थाहा छ केही?
यसलाई कुसुमाघर पालादेखि नै होला। कुसुमाघर पाला यहाँ जुन बाहुन आएर बस्नुभयो उहाँको पालादेखि नै हामीले यो दाजुभाइले चाहिँ जिजुबाजेले।
यो कति वर्ष पुरानो हो जस्तो लाग्छ तपाईँलाई?
अनुमान कति भन्ने,
शाहवंशको इतिहास सँगसँगै होला।
त्यही छ शाहवंशको
कालु पाण्डेको छ, कालु पाण्डे,
कालु पाण्डेको शाहदेखि नै सुरु भयो होला यो।
कालु पाण्डे होइन,
ऋषि थिए है, त्यो ऋषिले हाम्रो बही छ हेर्नुहोस् पुरानो, त्यो बेला रगतले लेखेको बही है, रगतले लेखेको बही छ। त्यो बही चाहिँ हाम्रो जुन हो यो के भन्छन् त्यसलाई, दुई तिनवटाबाट उतारेरले बनाएको त्यो प्रतिलिपि बनाएको एउटा ऋषिले लेखेको बही हो यो। यसमा पुरानो पुरानोहरू जम्मै हिन्दीबाटै छ शिलाहरू, जस्तै पाठहरू शिलाहरू हिन्दीबाटै छ, नेपालीमा अलिअलि छ।
दिदी।
प्रकाश छर्छ।
हराउँदैन, कसले लान्छ त्यो? यहाँ पनि हुन्छ रे।
के?
यो त हामीले राखेको हो नि त यहाँ।
बसेर लायो यसरी
ऐन्द्रो नसुते सिरिन्छ बस।
एकछिन छोड्यो नि त्यहाँ।
राति खाने नि। भोक लाग्छ नि राति।
भोक लाग्छ?
राति भोक लाग्छ नि।
अनि अरू दिन चाहिँ खाएर बेलुका सुतेर बिहान उठ्दा हुँदैन, आज किन भोक
अघि पछि त काम हुन्न नि त।
कसको? घरको चाहिँ,
म ज्वाइँ।
घरको ज्वाइँ।
भन न कान्छीबारी भन न।
म नातिनी।
म मनिष
भन्छु नि।
आन्टी भाइलाई
नातिहरू भन न।
नातिहरू भन।
मनिष।
उता घुम्छु नि।
अनि मान्छे फेरि चान्स भने अब काकाको जता उफ्रिनु भयो एउटा हो, अब भएको फेरि अरू त फेरि गर्न त अन्त पार्टी छैन नि। एक रात भएको त्यति दुईजनामा फेरि नि त अरू फेरि नै।
शिवधनु हो है।
शिवधनु। देवीसँग देवीसँग।
यही मालिका जुहार्ने कुरा
यो शुद्ध कतिचोटि बालुवा नाच्नुभएको छ तपाईँले?
दुईपल्ट।
अहिलेसम्म जम्मा दुईचोटि?
बालुवा खेलेको? बालुवा खेलेको 15 वर्ष 16 वर्ष भयो।
कतिचोटि गर्नुभयो?
मैले 15-16 पट्टि नै खेलिसकेँ।
15-16 चोटि खेलिसक्नुभयो?
हजुर।
कहाँ कहाँ खेल्नुभयो?
मैले यही गाउँभित्र मात्रै।
गाउँ मात्रै?
तारिङ, घेर्मु र गाउँमा।
सबभन्दा पहिलो कति वर्षको उमेरमा गर्नुभएको थियो?
मैले 18 वर्षमा पहिले।
18 वर्षमा। आफ्नै रहरले गर्नुभयो कि तैँले गर्नु?
रहरले होइन, दाजुभाइले राखिदिए उनीहरूले।
त्यो नभए खासै मन थिएन तपाईँलाई?
मन थियो, तर चाहिँ अरू साथीभाइहरूले चाहिँ के भन्थे भनेदेखि तँ सानो छस् मिल्दैन कि भन्थे। अनि अहिले पछि अलि ठुलो भएपछि ल हुन्छ बस भन्थे, म बसिहालेँ।
अहिले कति भयो बुवाको उमेर?
मेरो 61।
61 वर्ष।
हजुर।
अहिले त्यो पहिले खेलेको बालुनको सम्झना छ अलिअलि के?
सम्झना छ मलाई।
18 वर्ष खेलेको।
हजुर छ।
अनि अहिले र पहिलेको अब अहिले जुन अहिले 61 वर्षको उमेरमा नाच्न खोज्नुहुँदैछ, त्यतिखेरको जोस र अहिलेको जोसमा कुन चाहिँ रमाइलो लाग्छ?
हजुर, न खेल्न थालेपछि जोस अहिले आउँछ।
होइन, अहिलेको जोस र त्यतिखेरको जोस कुन चाहिँ रमाइलो लागेको छ बुवालाई?
त्यो पहिलेको रमाइलो थियो,
अहिले चाहिँ किन रमाइलो नभएको अहिले?
अहिले अलि बुढेसकालले
अनि अहिले के बुढा मतलब तपाईँहरूलाई यति बुढो भएर पनि तपाईँलाई के नाच्नै पर्छ भने कि आफ्नो रहर?
यसो हामी पहिल्यैदेखि नाचिराखेको हुनाले तपाईँहरू माझमा बस्दैन अनि अरूलाई चाहिँ सिकाउने यसो भएको हुनाले।
अनि तपाईँको छोराहरूले नाच्छन् कि नाच्दैनन्?
नाच्दैन।
कहाँ छन् तिनीहरू?
घरमै छ।
घरमै छन्, नाच्दैनन्?
नाच्दैन।
परिवारबाट मतलब तपाईँ बालुवा नाच्न के बालुवा नाच्नुहुन्छ भनेर कराउँदा कराउँदैन?
कराउँदैन।
कराउँदैन?
कराउँदैन। म आफ्नो खुसीले हिँड्छु।
अनि बुवाले आफ्नो छोरालाई भन्नु भएन यो हाम्रो संस्कृति हो भनेर भन्नु भएन?
अनि यसो उनीहरू कोही पढाइमा गए, कोही बाहिर गए, यस्तो यस्तो भयो उनीहरूले।
मतलब बुवाले भन्नु भएन?
बुवाले भन्नु, बुवाले चाहिँ के भन्नुहुन्थ्यो भने ल यसमा लाग भन्नुहुन्थ्यो मेरो बुवाले, म लागेँ। अहिले छोराहरू चाहिँ बाहिर पढाइमा जाने अनि कहिले चाहिँ विदेशतिर जाने भएको हुनाले चाहिँ उनीहरू त्यति लागेको छैन।
लागेको छैन।
हजुर।
रमाइलो लाग्दैछ तपाईँलाई?
मलाई त रमाइलो छ।
आज कस्तो लाग्दैछ?
आज रमाइलो छ मलाई।
हो?
हजुर।
के?
केही भन्न छ अरू तपाईँलाई मैले छुटेको जस्तो छ भने के भन्नु छ भने भन्नुहोस्।
अरू केही छैन हेर्नु, म आफ्नो यसमा चाहिँ म जतिखेर पनि तत्परै हुन्छु। भाइहरूमा चाहिँ जे काम पर्न आए पनि म आफू त्यही सबै तयारीमा छु।
बुवाको नाम?
मुक्तिनाथ घिमिरे।
हस्।
ए मेरो उमेर चाहिँ 44।
44 वर्ष हो।
हजुर।
पहिले कति वर्षको उमेरमा खेल्नु भएको थियो बालो?
ए मैले 21 वर्षमा शूर्पणखा भएर सुरुमा खेलेँ। त्यसपछि 23 वर्षको थिएँ म, त्यसमा एकपटक सुग्रीव भएर खेलेँ र त्यसपछि चाहिँ एकैचोटि यो सुरु जब भयो पछिको लटमा आएर अनि बल्ल खेल्न थालेँ।
अहिले कतिौँ चोटि हो यो?
यो मेरो यो सबै पात्रहरू बनेको हिसाबमा भन्ने हो भनेदेखि 8औँ 9औँ यस्तै होला।
ए तपाईँको बुवाले खेल्नुहुन्थ्यो?
बुवा चाहिँ जो सामान्य रूपमा।
खेल्नुहुन्थ्यो।
हजुर।
तपाईँको छोराछोरीहरू खेल्छ कि खेल्दैन?
बच्चाहरू साना छन्, खेल्न उनीहरू चाहिँ अलि पात्र बनिसक्ने बेला अलि भएको छैन।
तपाईँ कुन पेसामा हुनुहुन्छ?
म शिक्षक पेसामा।
यो बालो नाच्न तपाईँले किन के भएर यस नाच्न आउनुभयो?
ए नाच्न किन खोजियो भन्ने कुरामा यो हाम्रो जुन संस्कृति हो, ज्येष्ठ सुपुत्र जन्मिसकेपछि एउटा हर्ष बढाइको उपलक्ष्यमा खेलिने यो खेल भएको हुनाले र साथसाथै यो एउटा धार्मिक पनि जुन रामलीला र कृष्णलीला भएका कारण चाहिँ यसलाई अगाडि बढाइएको पनि हो। यो हाम्रो संस्कृति हो।
तपाईँलाई चाहिँ कसरी मन लाग्यो यसमा आउनु?
यसमा जुन हाम्रो संस्कृतिलाई जगाइराख्नुपर्छ भन्ने उद्देश्यले।
ए हस्।